दर्शकवृन्द नमस्कार। फरक विषय र फरक प्रसङ्गको साथ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आज हामीसँग संवादको लागि हुनुहुन्छ राजनीतिक विश्लेषक श्याम बस्नेत। सर, यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
हिजो मात्रै प्रधानमन्त्री बालेन शाहले बोलेको एउटा शब्दले यतिखेर राजनीतिविद त तातेको छ। उहाँले भन्नुभयो, भारतले मात्रै सीमा मिचेको होइन, नेपालले पनि भारतको सीमा मिचेको छ, त्यो पनि मैले प्रधानमन्त्री भएपछि मात्रै थाहा पाएँ भनेर उहाँले एउटा चाहिँ अभिव्यक्ति दिनुभयो। यसलाई तपाईँले कसरी हेर्नुहुन्छ? यहाँबाट सुरु गरौँ।
अब हामी त धेरै महिनादेखि सँगै छौँ, भाइ र म। हाम्रो दुईटा च्यानलले एउटा अभियान चलाएको। हामी सुरुदेखि के भन्थ्यौँ भने सुगौलीको सन्धि अध्ययन गर्नु, सन् 50 को सन्धि अध्ययन गर्नु, टनकपुरको सन्धि अध्ययन गर्नु, अनि मात्रै बोल्नु भनेको थिएँ मैले। र अगर महाकाली पूर्व नेपालको हो र पश्चिम चाहिँ भारतको हो भने हाम्रो चाँदनी दुधौरा चाहिँ पश्चिममा पर्छ महाकालीभन्दा। र टनकपुरको सन्धिमा के भनेको छ अङ्ग्रेजीमा भने River Kali is a border river only on major stretches भनेको छ। खास खास ठाउँमा मात्रै यो चाहिँ हाम्रो बोर्डर हो भनेर त्यसमा भारत र नेपाल दुईटैले साइन गरेको छ। त्यो किन गरेको हो भनेदेखि चाँदनी दोधार र चाहिँ हाम्रो हो, हाम्रो सुरुदेखि नै गरेको छ। र त्यही सन्धिमा लिपुलेख र कालापानी लिम्पियाधुरा चाहिँ भारतको हो भन्न खोजेको हो। त्यो त्यसैमा प्रमाण छ भने म सुरुदेखि भन्दै थिएँ, यो बहुदल आइसकेपछि गिरिजाबाबु समेतले लिपुलेख र कालापानी चाहिँ भारतलाई दिइसकेको छ यो सन्धि मार्फत। त्यस कारणले यो हेर्नु भनेर म भन्दै थिएँ। सायद किनभने हाम्रो कार्यक्रम अहिलेका युवा वर्गले हेर्छन्, हामी पनि युवा वर्गले नै यो के अरे लक्षित पनि नभनौँ, युवा वर्गले नै शासन चलाउनुपर्छ, देश चलाउनुपर्छ भन्ने भएको हुनाले अधिकांशले हेर्छन्।
ओहो, लक्षित गरिरहेको छौँ।
सायद यो पनि उनले पढेको होला नि या कसैले सुनाइदियो होला र त्यो सन्धि हेरे पनि होला। त्यसपछि उनले भन्न खोजेको के हो भनेदेखि हामीले सन्धि हेरेर भारतसँग कुरा गर्न खोजेको छ भनेर त्यो भन्नुपर्नेमा उनले दोधारा र चाँदनी चाहिँ हाम्रो हो, त्यो हामीले मिचेको भनेर त्यो चाहिँ उनको स्लिप अफ the tongue भन्छ नि अङ्ग्रेजीमा, जिब्रो चिप्लेको हो त्यो। अब यसले एउटा ठुलो तरङ्ग मात्रै होइन, यसले हलचल मचाएको छ। कारण के हो भने उनले त्यो स्ट्याटस लेखेको भए, कुनै अरू कार्यक्रममा भनेको भए बेग्लै कुरा हुन्थ्यो, तर सदन भनेको सरकारले जे बोल्छ त्यो सदनबाट अनुमोदित हुन्छ, त्यो 3 करोड नेपालीले बोलेको हुन्छ, त्यसमाथि पनि रोस्टममा उभिएर बोलेको छ। त्यसकारण यसको इफेक्ट ठुलो छ। र आज त रवि भाइ जाँदैछन् होइन, यो चिजले भोलि गएर रविको जुन भ्रमण छ त्यसलाई असर नपारोस् भनेर पनि हिजो नै भाइले याद गर्नुभयो होला, त्यो हतार हतारमा बोलेका थिए उनले। उनी त प्रधानमन्त्री हो, उनले त हात उठाउनु पर्दैन नि बोल्नको लागि, अरू सांसद
त्यो साधारण माननीय भन्दा पनि तल्लो स्तरमा उक्लेर उहाँले चाहिँ
त्यो होइन, उनलाई हतार थियो। के हतार थियो भने यो सदन कहीँ हो हल्ला भएर यो स्थगित भइदियो भने बोल्न पाउँदैन, किनभने उनलाई त्यही 1-2 घन्टाभित्र बोल्नुपर्ने थियो। त्यसको आधारले भारतले अहिलेको जुन रविको चाहिँ जुन भ्रमण छ त्यसको औचित्य तय गर्ने थियो। त्यति नबोलेको भए रविलाई एउटा सानो कार्यक्रम गरेर फर्काइदिन्थे। तर अब रविले जे बोल्छन्, जे गर्छन्, जे त्यहाँ सहमति जनाउँछन् त्यो सरकारको तर्फबाट हो भनेर चाहिँ त्यो पनि भन्न खोजेको हो। त्यो कुरा त्यो सदनलाई बोलेको होइन, त्यो भारतलाई बोलेको पहिलो कुरो।
के भारतलाई खुसी बनाउनलाई बालेन शाहले त्यति बोलेका हुन् त?
अब यस विषयमा चाहिँ मैले एउटा आज स्ट्याटस लेखेको छु, होइन। यसपालि स्वतन्त्र पार्टीका सभापति भारतलाई के कोसेली लिएर जाँदैछन् र के के हाम्रो सुरक्षा र परराष्ट्र नीति त्यस बापत जिम्मा लगाएर आउने हो कि भनेर मैले चाहिँ एउटा प्रश्न चिन्ह खडा गरेर सबै नेपालीले बुझुन् भनेको छु, ताकि रविले त्यहाँ यसपालिको भ्रमणमा जसरी केही न केही लिएर जान्थे पहिलेका प्रधानमन्त्रीहरूले, प्रचण्ड आखिरीपल्ट प्रचण्ड गएका थिए, त्यस बेला उनले रामचन्द्र
पौडेल।
जीसँग सही गराएर नागरिकताको विधेयक पास गराएका थिए। यसपालि यो दुईटा चिज, हाम्रो सुरक्षा र परराष्ट्र नीति चाहिँ भारतलाई दिने गरिकन त्यसको होमवर्क तयार पार्नको लागि, रोड म्याप तयार पार्नको लागि त्यहाँ गएका छन् र त्यो आइसकेपछि सरकारले त्यसलाई अनुमोदन गर्छ भन्ने ग्यारेन्टी चाहिँ हिजोको प्रधानमन्त्रीको वक्तव्य हो।
जस्तै अब यो रासोपाको घरबेटी भनेर चिनिने मुकुल ढकाल, उहाँले पहिला नै भनिसक्नु भएको छ यो रासोपाले अब देश चाहिँ अब भारतलाई चाहिँ हस्तान्तरण गर्छ भनेर योभन्दा अगाडि उहाँले भनिसक्नु भएको छ। उहाँले पहिले भन्नुभएको छ, तर यो अहिले ठ्याक्कै त्यस्तै सिनारियो देखिएको छ। तपाईँले चाहिँ यसलाई कसरी हेर्नुहुन्छ?
अब त्यसैको कन्टिन्युटी होला, त्यसैलाई अगाडि बढाएको होला यो सरकारले। फेरि हाम्रो स्वर्णिमजी त्यो चिज, त्यो काण्डमा मुछिएका, उनीहरूको नाम लिएको छ नि मुकुल ढकालले, होइन?
हो।
उनी अहिले अर्थमन्त्री छन्, होइन? र एक प्रकारको त्यहाँ दुईटा गुट छ, एउटा बालेन गुट छ, एउटा रवि गुट छ। रवि गुटले बालेनलाई घुँडा टेकाएको छ यसमा चाहिँ, भनेपछि
ए रविले चाहिँ उल्टो बालेन गुटलाई घुँडा टेकाएको छ।
घुँडा टेकाएको छ अघि। अब यो भू राजनीतिको कारण हामी त सुरुदेखि नै भन्दै थियौँ नि, भू राजनीतिको चक्रव्यूहमा बालेन फसिसकेको छ। अब यो चक्रव्यूहबाट जसरी अभिमन्यु निक्लिन सकेन, बालेनलाई पनि निक्लिन गाह्रो हुन्छ भनेर हामी त सुरुदेखि नै यही चिज भनिराखेका छौँ। र हामीलाई चाहिँ खास गरी मलाई चाहिँ भारतीय दलाल भन्छन्। हाम्रो काम वस्तुस्थिति बताइदिने हो।
जस्तै तपाईँले अलिक फरक खालको कुरा गर्नुभयो क्या, जस्तै जनताको नजरमा हेर्ने दृष्टिकोण त बालेनलाई अलिक फरक थियो। जस्तै बालेनले चाहिँ रासोपा कब्जा गर्यो भनेर चाहिँ धेरैले भनिरहेको थियो, तपाईँको दृष्टिकोण अलिक फरक देखियो।
यसमा
रविको चङ्गुलमा चाहिँ बालेन फसे भनेर भन्नुभयो तपाईँले, फेरि यसलाई प्रश्न पारिदिनुहोस् न।
यस्तो हो कि यहाँ तिनवटा शक्तिले खेलिराखेको छ, एउटा अमेरिकन, चाइनिज र भारत। अघि अहिलेसम्म भदौ 23 गतेभन्दा पहिलेदेखि अमेरिकनहरूको हाबी थियो यहाँ। त्यसपछि यो टिओबी आइसकेपछि चाइनाले यहाँ दबाब डाल्न थाल्यो, हकार्न थाल्यो, धम्काउन थाल्यो। त्यसपछि अमेरिकनहरू अलिकता पछाडि हटेका थिए। तर आजभन्दा मेरो विचारमा 10-12 दिन पहिले क्वाड्सको मिटिङ भएको छ, परराष्ट्र मन्त्रीहरूको मिटिङ भएको छ दिल्लीमा। क्वाड्स भनेको अमेरिका, भारत, अस्ट्रेलिया र जापान। यति भएपछि त यो क्षेत्रको सबैभन्दा उन्नत र टेक्नोलोजीको हिसाबले उन्नत र आर्थिक रूपले पनि सबैभन्दा बलियो गुट हुन्छ यो दुनियाँमा, होइन? त्यसै बेला हामीले हाम्रो कार्यक्रममा के भनेको थियो भने अबदेखि अमेरिकाले पनि भारतको दृष्टिकोणको आधारमा नेपाललाई हेर्छ र भारतले जे गर्छ त्यो चाहिँ अमेरिकाले मान्छ भनेपछि अहिले चाइनिजहरू हाबी हुँदै थियो यहाँ। यिनीहरूले विकासको प्रोजेक्टहरू दिएर बिआरआई गरेर यो बजेटमा पनि अलिकता झल्किन्छ, मैले योभन्दा पहिलेको एपिसोडमा भनिदिइसकेको छु, होइन? त्यो त्यसलाई काउन्टर गर्नको लागि अहिले भारतले खेल्यो। यो जुन निम्तो दिएको हो, जानी जानी दिएको हो।
यसमा प्रधानमन्त्री बालेन शाह नगएर फेरि रवि लामिछाने किन गइरहेछन् फेरि?
यस
यो अलिकति धेरैको प्रश्नको विषय पनि छ यो।
उनी जान नमानेपछि होइन, उनी जान नमानेपछि रविलाई बोलाएको हो। त्यस बेलामा बालेनले यो भिजिटसँग सरकारको कुनै सम्बन्ध छैन भनेर आफ्नो मन्त्रीमण्डलको प्रवक्ता शिक्षा मन्त्रीबाट भनाएको त तपाईँलाई थाहा छँदैछ अघि। त्यसको काउन्टर दिनको लागि यो प्रेसर हो। यो कुरा आज भनेर त्यसको औचित्य थिएन, हिजै भन्नु थियो, छिटै भन्नु थियो, अनि मात्रै रविको भ्रमण हुन्थ्यो, नभएदेखि सायद यो भ्रमण पनि हुने थिएन। अब अहिले अमेरिकनले जे भन्छ, अहिले अमेरिकाको त सहायक मन्त्री त आइराखेको छ नि यहाँ त, होइन?
ओहो।
ऊ आएपछि यो बोलेको हो। अमेरिकनहरूले भारतले जे भन्छ त्यही गर, चाइनिजहरूसँगको चक्करमा नपर भनेर यो प्रेसर हालेको हो। तपाईँले त्यो भिडियोलाई ध्यानसँग सुन्नु, हेर्नुभयो, सुन्नुभयो भने बालेनले अरू प्रश्नहरूको जवाब दिँदाखेरि उसमा आत्मविश्वास थियो। दुईटा प्रश्नमा उसको बोली डगमगाएको थियो, डगमगाएको थियो अघि।
हो, चिप्लेको छ त्यहाँनिर, अलिकति डगमगाएको छ।
एउटा यो मानव आयोगको रिपोर्टको विषयमा बोल्दाखेरि जुन उनले यो मैले यो थन्काउने रिपोर्ट हो भनेर जुन भन्न खोजेको हो, यिनले घुमाउरो पाराले सबै पुरानो कालखण्डहरूको सबैको अध्ययन गरेपछि अनि यसको अध्ययन गर्ने भनेपछि त्यो त एक जुग जान्छ,
ओहो। त्यो सरकारै ढलिसक्नु पनि सक्छ त्यतिखेरसम्म।
होइन? सरकार ढल्ने होइन, उनको यो 5 वर्ष टाइमले भ्याउँदैन। यो 10,000 पेजको छ। र त्यहाँ एउटा मजाको कुरा के भनेको छ भने हामीलाई सरकारलाई बुझाएको छैन भन्छ। अब त दुर्गाले त केस हाल्नु पर्यो, रिट हाल्नु पर्यो मानहानिको। सरकारले नबुझिकन कसरी उसको नाम मिडियामा पठायो त सरकारले? सरकारमाथि उसले रिट हाल्नुपर्छ, होइन? मैले यो सन्देश दुर्गा भाइकामा पुर्याइ पनि दिएको छु, पुर्याइ पनि दिएको छु। त्यसले के हुन्छ भने अब यो सरकारको, खास गरी बालेनको चाहिँ अब चाहिँ बाँकी भएको लुगा पनि खोलिन्छ। यो गर्नुपर्ने कुरा छ। तर सबैभन्दा डरलाग्दो कुरा के छ भनेदेखि भारतलाई चाहिँ सिक्किम चाहिँ होइन, भुटानको मोडलमा अगाडि बढाउनेमा चाहिँ अहिलेको कोसेली भनेको रविले बोकेर जाने कोसेली चाहिँ त्यो।
नेपाललाई भनेपछि अब नेपाल भूराजनीतिको चपेटामा अब दलदलमा फसिसक्यो अब।
त्यसलाई कसरी सुरु गर्छन् हेर्नुहोस् यहाँ। अब राजनीति जे जे एक्सन लिनु छ अब काठमाडौँमा हुँदैन, अब तराईबाट हुन्छ,
ए, अब तराईबाट सुरु हुन्छ यो।
अब तराईबाट सुरु हुन्छ। यहाँ के हुन्छ भने नाकाबन्दी हुँदैन, तराईबाट नै आन्दोलन सुरु गराउँछन्। न्यु चाहिँ के हुन्छ भने एक त 100 रुपियाँको त्यो भन्सार, 100 रुपियाँभन्दा बेसीको भन्सार एउटा त्यो छ, अर्को यसपालि मल पाउँदैन, तेस्रो यो जुन सहकारीको बचत छ त्यो तराईमा झन् व्यापक छ, झन् बेसी लुटेको छ काठमाडौँ सहरहरूभन्दा पनि, र हरेक गाउँ गाउँमा छ सहकारी तराईमा।
हो।
र त्यसपछि यसपालि निर्माण कामहरू, प्रोजेक्टहरू मेरो विचारमा पोहोर साल जति भयो त्यति नै काम गर्नको लागि महँगाइले अहिले एउटै कुरा सुरु भइसकेको छ, हामीसँग कालो पत्र गर्न हामीसँग अलकत्रा छैन, डिजल र पेट्रोल हाम्रो महँगो भइसक्यो भनेर भनेपछि यो सरकारसँग पैसा छैन, त्यो बजेटको बेलामा भनिदिइसके।
हजुर।
पैसा नभएको हुनाले बिजुलीमा 50 युनिटभन्दा बेसीमा भ्याट लगाएको छ।
अहिले 5% भनेको छ, 1% पनि लगाउनु हुँदैन।
आफ्नो देशमा उत्पादन भएको विद्युतको
स्कुलमा शिक्षामा जुन चिज फ्री हुनुपर्ने त्यसमा कर लगाएको छ। भन्न त यो प्राइभेट स्कुलहरूमा लगाएको भनेको छ। प्राइभेट स्कुलमा मान्छेले घर खेत बेचेर पनि पढाएका छन्, किनभने सरकारी स्कुलमा पढायो, सार्वजनिक विद्यालयमा पढायो भने त्यसले एसएलसी नै पास गर्दैन तपाईँहरूको, अहिलेको टेक्नोलोजी नै थाहा हुँदैन।
हो।
र मैले यो बजेटको विषयमा यो 75%लाई नछुने बजेट हो, यो 25%लाई छुने मात्रै बजेट हो, यो माथिल्लो सोसाइटीको लागि मात्रै बजेट हो भनेर मैले भनिदिइसकेको छु। यो सबै चिजको डाइरेक्ट असर तराईमा किन पर्छ भने हाम्रो तराई चुरेभन्दा तल अझ भित्र मधेस पनि त्यसमा जोड दिने हो भने 60% भन्दा बेसी जनसङ्ख्या 30 र 70% भन्दा बेसी आर्थिक क्रियाकलाप ती नै हुन्छ, एक्टिभिटी। र त्यहाँ के गर्छ भनेदेखि एउटा न एउटा बहानाबाट वीरगञ्ज नाकामा यिनीहरूले जसरी त्यो मधेस आन्दोलनमा गरे नि अघि, त्यो गर्छ भन्ने मेरो चाहिँ आकलन छ। त्यसपछि अनि खर्च घटाउने न्युमा है के गर्छ भने यसपालि बजेट त आर्मीलाई बढाएको छ नि, हो कि होइन, रक्षामा बढाएको छ, त्यो पूर्ति गर्नलाई भारतबाट अनुदान लिन्छ, त्यो अनुदानभित्र सुरक्षाको म्यानेजमेन्ट चाहिँ भारतलाई दिएको हुन्छ, एउटा कुरा त्यो हुन्छ।
हो।
र परराष्ट्र नीति अब अमेरिकाले, युरोपले र अस्ट्रेलिया र जापानले भारतको जे नीति हुन्छ त्यसलाई डिटो गरिदिने, अनुमोदित गरिदियो भने प्लस अरू ग्लोबल साउथ भन्छ, चाइना बाहेक र चाइनाको ग्रुप बाहेक सबैले भारतले जे गर्छ त्यही नै हाम्रो यहाँको नेपालप्रतिको चाहिँ नीति हो भनेर किन भन्छ भने चाइनालाई कन्टेन गर्नको लागि, अगाडि बढ्न नदिनको लागि चाहिँ अब यो च्वाकेमा चाहिँ नेपाल परेको छ। यसबाट बालेन निक्लिन गाह्रो छ।
जस्तै अब अर्को प्रसङ्ग, दुर्गा प्रसाईले यतिखेर भन्नुभएको छ यो सरकारलाई चाहिँ धेरै कर तिरेर म गरिबलाई गरिबबाट असुल गरेर म यसरी हस्पिटल चलाउन सक्दिनँ, यो हस्पिटल तिमीहरू नै चलाऊ भन्नुभयो उहाँले। जस्तो उहाँले एउटा कुरा के भन्नुभयो भने तिमीहरूभन्दा त पुरानो केपी ओली नै ठिक पनि भन्नुभयो। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, गाउँको मान्छे पनि सहरमा आइसकेपछि होइन, मानिलिनुहोस् छोरोले एउटा 5 स्टार होटलमा राखेपछि केही दिन बसेपछि त्यो गाउँको मान्छेलाई पनि लिफ्ट चढ्न आउँछ, भर्याङ सुरुमा गरे पनि लिफ्ट आफूलाई एडजस्ट गर्नुपर्छ। मैले दुर्गा भाइको सबै चिज ठिक छ, तर अहिलेको परिस्थिति अनुसार उनको प्लानिङ छैन भन्ने मेरो चाहिँ सोचाइ हो। अघि हो, उनले अहिलेको जुन ऊ छ, असन्तोष छ, त्यसमा खेल्न सक्छन्, तर त्यो असन्तोषलाई च्यानलाइज गरेर निकाल्ने बाटो चाहिँ उनले दिन सकेका छैनन्। त्यसको लागि अहिलेको 21st सेन्चुरीको टेक्नोलोजी चाहिन्छ। अहिले राप्रपा त फुटिसक्यो होइन, धवल शमशेरले त आज पेपरमै न्युज देख्दै थिएँ, धवल शमशेरजीले राप्रपा फुटाइसक्नुभयो। कङ्ग्रेसको त्यही हालत छ होइन, एमालेको त्यही हालत छ, अरू कम्युनिस्ट पार्टीको पनि त्यही हालत छ, मधेसीको त बेहाल छ। यी पार्टीहरूसँग सम्बन्धित जो जो कार्यकर्ताहरू छन् या जस जसलाई यी पार्टीहरूमाथि आस्था थियो, तिनीहरूले एउटा राष्ट्रिय नेता खोजेको छ।
जस्तो इन्दिरा गान्धीको आपतकाल इमर्जेन्सी लगाएर जुन उनले डिक्टेटरसिप चलाएकी थिइन्, त्यसको विरोध गर्नको लागि चाहिँ जयप्रकाश नारायणजीले एउटा सोसलिस्ट नेता हुनुहुन्थ्यो, बीपीहरूको पनि गुरु हुनुहुन्थ्यो उहाँ, होइन? उहाँले एउटा राष्ट्रिय आन्दोलन चलाउनु भयो। त्यसमा सबै पार्टी आए, कङ्ग्रेस बाहेक, इन्दिरा कङ्ग्रेस बाहेक। अनि 1977को आन्दोलनपछि इन्दिरा गान्धीलाई हटाए र मोरारजी देसाईले संयुक्त सरकारको चाहिँ नेतृत्व गरेर जनता दल जन्मिएको त्यही बेला हो। पछि भारतीय जनता दल पनि यो पहिलेको जनसङ्घ त्यहाँ जाँदाखेरि जनता दलमा जाँदा जनसङ्घको हैसियतले गएको थियो, फुटेर निक्लिँदाखेरि भारतीय जनता पार्टी भएको, त्यहाँदेखिको भारतीय जनता पार्टी हो। आजको स्थिति ठ्याक्कै 1977को भारतको जुन स्थिति छ, नेपालको पनि त्यही स्थिति छ। आज 2/3को चाहिँ जुन यो एउटा ब्रुट मेजोरिटी भन्छन् नि, बल युज गर्ने मेजोरिटी भयो क्या, यो बुद्धि युज गर्ने मेजोरिटी भएन। तपाईँहरूलाई यङ जेनेरेसनमा तपाईँहरूलाई के भयो भन्नुहुन्छ भने, जसरी पुरानाले पेलेर लगेको थिए, हामीले पनि पेल्नै पर्छ, सम्झाउनुभन्दा पेल्नु सजिलो हुन्छ भन्ने त्यो धारणामा यो जुन 8वटा अध्यादेश आयो, त्यो त्यसको परिणाम हो नि त। हामीले हाम्रो कार्यक्रमबाट जहिले पनि हामी के भन्छौँ आफ्नो कार्यक्रममा भने, राजनीति सुधार्नको लागि राजनीति गर्नु पर्दैन, राजनीतिमा जानु पर्दैन, पार्टीमा जानु पर्दैन। राजनीति बुझ्नुभयो भने कुन पार्टीको के नियत छ, कुन नेताको व्यक्तिगत चरित्र के छ, त्यति बुझिदिनु भयो र तपाईँहरूले भोटको बेलामा सही तरिकाले भोट हालिदिनु भयो भने राजनीति आफै शुद्ध हुन्छ भनेर हामी भन्दै थियौँ। त्यो केही हदसम्म फागुन 21 गतेको चुनावमा जनताले बुझेर भोट दिएको हो। उनीहरूले सबैभन्दा ठुलो पार्टी बनाएनन् नि, किनभने त्यो पार्टीले कसैसँग गठबन्धन गर्नुपर्ने अवस्थाको सिट ल्याएको भए आज पुरानै स्थितिमा जान्थ्यो, आज ओली नै हाबी हुन्थे, शेरबहादुरले भाग्नुपर्ने थिएन, प्रचण्डले गएर हस्पिटलमा सुत्नुपर्ने थिएन। तर के भयो भनेदेखि यिनीहरूलाई बहुमत मात्रै दियो भने पनि यिनीहरूले काम चाहिँ गर्न सक्दैनन् भनेर 2/3 दिएको हो नि, हो कि होइन?
हजुर
त्यो त राजनीति बुझेको रहेछ नि।
हजुर।
तर तपाईँहरू यङ जेनेरेसनलाई जसलाई जसलाई तपाईँहरूले चाहिँ क्यान्डिडेट खडा गर्नुभयो, तिनीहरूले विवेक र बुद्धिभन्दा बल प्रयोग गरे क्या बेसी, त्यसको नतिजा आज हो यो। त्यही चिज अब दुर्गाले पनि त्यही चिज प्रयोग गर्दैछन् भन्दैछु नि म त। उनले बाटो बेग्लै लिनुपर्छ, उनको तरिका बेग्लै हुनुपर्छ। शिव खेडाले you can win भन्ने किताबमा के लेखेको छ भनेदेखि, winners don't do different thing, they do it differently भनेको छ। जो विजेता हुन्छ, जसलाई जित्नु छ, त्यसले पुरानो तरिकाले होइन, त्यही चिज नयाँ तरिकाले गर्नुपर्छ। दुर्गालाई मेरो सल्लाह यो हो कि उनले
दुर्गा प्रसाई त फेरि अब आन्दोलन गर्नुपर्छ भनेर तयारीमा हुनुहुन्छ त फेरि।
त आन्दोलन गर्न तराई जानुपर्छ मैले भन्दैन नि, काठमाडौँ तराईबाट अब छन् कि छैनन् मलाई थाहा छैन, तर मैले शेखरहरूलाई पनि भनेको छु, असन्तुष्ट कङ्ग्रेसहरूलाई पनि मैले भनेको छु, अब तराई केन्द्रित राजनीति हुन्छ, तिमीहरूलाई राजनीति गर्न जानु छ भनेदेखि तराईमा आधारित राजनीति गर, तराईका समस्या के हुन्, तराईका युवाहरूलाई कसरी तिमीहरूले चाहिँ राष्ट्रको निर्माणमा अगाडि बढाउँछौ त्यो चिज सोच, त्यसमा म सहयोग गर्न तयार छु भनेर सबै पार्टीलाई, मेरो एउटा पार्टी पर्टिकुलर होइन, त्यसमा मैले चाहिँ हाम्रो राष्ट्रिय सवाल भन्ने च्यानल छ, त्यसबाट भारत र नेपालका जनता खास गरी बोर्डरमा बस्ने उनीहरूमा यो नेताहरूको कारणले दुश्मनी नहोस्।
त्यो अब दुर्गा प्रसाई काठमाडौँबाट होइन तराईबाट चाहिँ आन्दोलन गर्ने तयारीमा छन्।
भोलि त्यहाँ तराईमा आन्दोलन हुँदा चाहिँ नाकाबन्दी गरिदियो नेपाली साइडले, काठमाडौँलाई घेर्नको लागि तराई नाकाबन्दी गरिदियो नेपाली पक्ष, फेरि भारतीय पक्ष होइन, यो सरकारले यो भारतीयले गर्यो भन्छ। त्यो भ्रम मैले तोडिदिन खोजेको हो। मैले एउटा हिन्दीमा मसँग संवाद गर्ने एकजना भाइ खोजेको छु। यहीँबाट म तपाईँकै क्यामेराबाट पनि आह्वान गर्छु, कोही त्यस्तो भाइ हुनुहुन्छ राष्ट्रको लागि बोल्ने भने मसँग सम्पर्क।
हिन्दीमा संवाद गर्ने मान्छे चाहियो तपाईँलाई अब।
त्यो के, त्यसको लक्ष्य के हो भने कुनै पार्टी विशेषको लागि होइन। अहिले आउने आन्दोलनमा
उसै तपाईँलाई फेरि भारत दलाल भन्छन्, फेरि अब भारत उसमा भाषामा फेरि बोल्न थाल्नुभयो, इन्डियन भाषामा बोल्न थाल्नुभयो भने तपाईँलाई त फेरि अब स्योर 100% नै भन्छ नि त फेरि।
मैले यिनीहरू सुन्नुहोस् न, अब हिजो प्रधानमन्त्रीले के बोले त्यसको अगाडि त्यसलाई मैले चाहिँ न्युट्रलाइज गर्नको लागि त्यसको चाहिँ गलत असर भारतीयहरूमा नपरोस्, तराईका भाइ बहिनीहरूले आन्दोलन नगरोस् र दोषी को हो त्यो देखाइदिने मैले हो, परिस्थिति बुझाइदिने। जसरी मैले यो चुनाव भन्दा पहिले 79देखि नै म राजनीति बुझाउनपट्टि मेरो अभियान हो, राजनीति गर्नु छैन मलाई, होइन। त्यसरी नै मैले दुई जनता बिच चाहिँ दुश्मनी चाहिँ राजनीति हो, हाम्रो समाज चाहिँ होइन, हाम्रो सभ्यता होइन, हाम्रो आस्था होइन, हाम्रो कल्चर होइन। हामी एउटै आस्था, एउटै कल्चर, एउटै सभ्यताको भएको हुनाले सरकारले लडुन्, झगडा गरून्, जेसुकै गरून्, हामी चाहिँ मिलेर बस्नुपर्छ। हाम्रा नेपाली भाइहरूले पनि त्यहाँ सरकारलाई घुँडा टेकाउनको लागि अरू नेपालीलाई चाहिँ नाकाबन्दीमा पारिदियो भनेदेखि त्यो चिज गलत हो भनेर भारतीयहरूले सम्झाउनु पर्यो। हामीले अब पहाडेले सम्झाएर तराईका मान्छे मान्दैनन्, त्यो मैले देखिसकेको छु। म पनि पहाडे मूलको मधेसे हो, तराईवासी हो म पनि, म जन्मिएकै तराईमा हो। त्यसकारण मैले यो मर्म बुझेको छु। मलाई अगर भारतीय दलाल भन्छन् भनेदेखि त यी 182 जनालाई घेरे भइगयो नि, अर्को ठाउँ जानै पर्दैन।
जस्तो फेरि हिन्दीमा संवाद गर्ने पनि भन्दै हुनुहुन्छ फेरि। जस्तो अब हिजोकै कुरा गरौँ, प्रधानमन्त्री बालेन शाहले नेपाल पनि भारतको सीमा मिचिएको छ भन्नुभएको छ नि, उहाँले यस विषयमा देखाउन सक्नुपर्छ कि पर्दैन? अब कहाँ मिचियो त नेपालले भारतको सीमा?
हेर्नुहोस्, गोली बन्दुकबाट निक्लिसकेपछि र मान्छेको बोली मुखबाट निक्लिसकेपछि मैले बोलेको होइन भन्न चाहिँ बोलीलाई चाहिँ मिल्छ, तर 21औँ सदीमा त्यो पनि प्रमाण छ।
सदनमा बोलेको कुरा छ।
अहिले तपाईँहरूले रेकर्ड गर्नुभएको छ, सबैको क्यामेरा त मोबाइल त डिलिट गर्न त सक्नुहुन्न तपाईँ, हो कि होइन? आज पारदर्शिताको युग छ यो। अब गोलीले त कि मान्छे मार्छ कि मान्छे बाँच्छ, दुईटा छ होइन। यो चाहिँ त्यो रोस्ट्रमबाट बोल्नु भनेको गोली बन्दुकबाट निक्लिनु हो। अब त्यो पस्दैन, त्यो पस्दैन। अब आजदेखि रविको भ्रमण सुरु छ, बेलुकादेखि त्यहाँबाट केही न केही हिन्टहरू आउन थाल्छन्। अघि हामी त डेली नै बोल्छौँ, तपाईँहरू हामीहरू एउटा कार्यक्रम चलाएको छ, हामीहरू सबै मिलेर त्यसलाई फेरि विश्लेषण गरौँला। जसरी हामी अहिले भारतीय जनता र नेपाली जनता बिचको यो 7000 वर्षभन्दा पुरानो हाम्रो सम्बन्ध हो। यो चेलीबेटीको सम्बन्ध होइन। हाम्रो सभ्यता एक छ, हाम्रो आस्था एक छ, हाम्रो कल्चर एक छ, संस्कृति एक छ।
हजुर।
त्यो हो हाम्रो साको चाहिँ यो हाम्रो सम्बन्ध।
हजुर।
यो सम्बन्ध न मुसलमानहरूले 1100 वर्ष भारतमा शासन गरेर हटाउन सक्यो, न अङ्ग्रेजहरूले क्रिस्चियन्सहरूले 300 वर्ष हाराहारी भारतमा शासन गर्न सकेर त्यो हटाउन सक्यो। त यी पार्टी भनेका त केही पनि होइनन् नि त। त्यत्रा त्यत्रा आस्थाका चाहिँ शक्तिहरूले त सकेनन् भने एउटा बालेनले सक्दैन, एउटा मोदीले सक्दैन। यो जुन हाम्रो कनेक्सन छ, सम्बन्ध छ, त्यसैलाई आधार मानेर दुई देशभित्र बिचमा हामीहरूले नेपाल कायम गर्नुपर्छ, नेपालको स्वतन्त्रता कायम गर्नुपर्छ। हाम्रो शक्ति पनि त्यही हो, मोदीको शक्ति पनि त्यही नै हो। त्यही शक्तिले नै हाम्रा बिचका यस्ता फन्टुस कुराहरूले चाहिँ तिक्तता जन्मिन दिनु हुँदैन। यो तिक्तता भनेको केही समयको लागि हो, एउटा जेनेरेसनको लागि होला, तर जेनेरेसन टु जेनेरेसन जान दिनु हुँदैन।
जस्तै हर्क साम्पाङले हिजो धेरै कडा स्ट्याटसहरू पनि लेख्नुभयो। उहाँले प्रधानमन्त्री बालेन शाहलाई हुतियारा प्रधानमन्त्री पनि भन्नुभयो। भन्नुभएको बेलामा मौका छोपेर तैपनि सदनमा हात उठाएर फेरि बोल्ने समय माग्नुभयो पनि भन्नुभयो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, मैले अघि त्यत्रो भने, तपाईँ साँपै साँप भएको जङ्गलमा पसेपछि एउटा साँप मारेर तपाईँ बाँच्नुहुन्न।
रासोपाहरू साँप हुन् त्यसो भए।
त्यो भनेको होइन। खतरा जुन चाहिँ छ, बालेनलाई दोष दिएर हर्कले देश बचाउन सक्दैन। बालेनले गरेको गलत कामको त्यसको सुधार्ने काम चाहिँ हर्कले गर्नुपर्छ, स्ट्याटस लेखेर हुँदैन भन्न खोजेको पो त। उनले पनि देशलाई के आधारले एकजुट राख्ने त? अब देश टुट्ने अवस्था आउँदैछ। त्यही चिज दुर्गालाई पनि मेरो सल्लाह हो, के भनेदेखि पहिले देशमा एकता हुनु पर्यो। एकता हुनको लागि एक अर्काको बिचमा, एउटा समुदाय र अर्को समुदायको बिचमा मिसअन्डरस्ट्यान्डिङ हुनु हुँदैन। जस्तो यही चिज बालेनले कसैसँग सल्लाह लिएर गरेको भए यस्तो बोली आउने थिएन, अर्थ लाग्थ्यो। म त स्पष्टसँग भनिराखेको छु, त्यो चुच्चे नक्साको बदलामा बुच्चे नक्सा यिनीहरूले दिइसकेको छ। यो डकुमेन्ट पढ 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 भनेर कराउँदाखेरि सबैले मलाई भारतीय दलाल भनेर तपाईँहरूकै च्यानलमा मलाई गाली गरे, हो कि होइन? आज मैले भनेको कुरा सत्य रहेछ, तपाईँको प्राइम मिनिस्टरले भनिदियो, अब के भन्नुहुन्छ? त्यो चाहिँ जनतालाई सोध्नुहोस् न, त्यो चाहिँ मेरो काम होइन। मैले त देखाइदिने हो। कसैलाई राम्रो लाग्छ, कसैलाई नराम्रो लाग्छ, कोही कोहीलाई अँध्यारोमा मात्रै काम गर्ने निशाचरहरू हुन्छन्, उनीहरूलाई असत्यले मात्रै इफेक्ट गर्छ, सत्यले इफेक्ट गर्दैन। गर्नुहुन्छ के?
जस्तै तपाईँले त भन्नुभएको थियो भन्दा अगाडि पनि यो सरकार 6 हप्ता पनि टिक्दैन।
त्यस्तै त लक्षण आउँदैछ त।
अब त्यो सङ्केत देखिएको हो अब।
किनभने यसको जगै छैन भने के आधारले भन्नुहोस् त? ती तपाईँ हेर्नुहोस् न, दुईपल्ट यो प्रश्न उठ्यो यो सिमानाको, हो कि होइन?
हो।
पहिलोपल्ट उठ्दाखेरि बालेनले के भने भनेदेखि हाम्रो दुईटा देश बिचमा हामीले आदान प्रदान भएको छ डिप्लोमेटिक नोटको, र हामी त्यो वार्ताले डिप्लोमेटिकली यसलाई सल्भ गर्ने निष्कर्षमा पुगेको छौँ भनेको थियो। अर्कोपल्ट फेरि त्यही प्रश्नको जवाब दिँदाखेरि चाहिँ अर्को प्रश्न, अर्को उत्तर आयो, हो कि होइन? त्यो त के हुन्छ भने यो सत्य लुकाएर लुक्दैन क्या,
हो।
त्यो भएको हो त्यो अघि। अब पिक्चर क्लियर छ। अब तपाईँहरू जनताहरू आँखा चिम्लिने हो भने मलाई के भन्नु छैन। आजदेखि अब पिक्चर सुरु भएको छ। भारतबाट आइसकेपछि हाफ टाइम त्यहाँ हुन्छ, इन्टरभल, त्यसपछिको पिक्चर नेपालमा सुरु हुन्छ।
ए अब रवि भारतबाट फर्किएपछि फिल्म सुरु हुन्छ।
होइन, इन्टरभल त्यहाँ भएर बाँकी क्लाइमेक्स चाहिँ यहाँ आउँछ।
ए ठिक छ। अब अन्तमा जाँदा के भन्न चाहनुहुन्छ?
अन्तमा त अब जसले जेसुकै गाली गरे पनि वस्तुस्थिति बताइदिने हो मैले। राष्ट्रिय सभाले एउटा यो अभियान चलाएको हो, त्यसमा हाम्रो सन्देशको तर्फबाट तपाईँ गणेश भाइले साथ दिनुभएको छ। तपाईँ पनि मैले बोलेका कार्यक्रमहरूमा मात्रै हो यसमा साथ दिएको। त्यस्तै इन्द्रेणी खबरको हाम्रो सन्दीप केसी भाइ हुनुहुन्छ, स्ट्यान्डर्डको गोकर्ण श्रेष्ठ हुनुहुन्छ र सिधा प्रहारको मिन भाइ हुनुहुन्छ र राष्ट्रिय सभाले यो अभियान चलाएको हो। यो अभियान चलाउनको लागि हामीले जनताको सहयोग पाइराखेका छौँ। त्यसको लागि क्युआर कोड हामीले जारी गरेका छ। मैले बोलेका यी चारवटा पाँचवटा च्यानलमा मात्रै त्यो क्युआर कोड हामी जारी गर्छौँ। त्यसबाट सहयोग गर्नुहुन्छ भन्ने विश्वास लिएको छु। धन्यवाद।
हस्, नमस्कार।